तपाईँको जेठी श्रीमतीले कान्छी श्रीमती उहाँको लागि चुज गर्नुभयो भन्ने कुरा आइरहेको थियो, मतलब फिल्मको लागि।
जोडी हुन्छ कि बिजोडी हुन्छ कि के के हुन्छ, त्यो चाहिँ माघ 1 गते गोबर गणेश।
त्यो चाहिँ फिल्म हेर्नुपर्छ। धेरै मान्छे छ हाम्रो इन्डस्ट्रीमा, हजुरले भन्नुभएको थियो सपोर्ट आशा भने जस्तै यहाँ हामी काम गर्दै जाँदा एकदमै धेरै मान्छे भेटिन्छ। सबैजना मान्छे आफ्नो हुँदैन, सबैजना मान्छेले राम्रो मात्रै कुरा गर्दैन। धेरै कुरा गर्नेहरू मान्छेको चाहिँ कुरा चाहिँ फिल्टर गरेर सुन्ने बानी बसाल्नुहोस्, मैले यति नै भनेँ।
मैले इमान्दार भएर काम गर्नुपर्छ, कसैलाई मार्न हुँदैन।
पूजनको कामको पैसा मैले अहिले तोकेँ भने त्यो एकदम अपराध हुन्छ, एकदमै नराम्रो कुरा हुन्छ, किनभने उसले जति सिनेमामा कसैले पनि खटेकै छैन।
उहाँले सुटिङ सकेको भोलिपल्ट नै होला सबैको पैसा पनि क्लियर गरिदिइसकेको हो क्या।
अलिकति के भन्नु होइन, धेरै नै पैसा पुगेन, अनि मैले पल्पा सान्डीलाई फोन हाने, हालिदिनु भयो, मैले सबैलाई तिर्दिएँ।
धेरै नै पैसा
तर म एउटै मात्रै के थिएँ भन्दाखेरि म काम गर्ने मान्छेहरूलाई चाहिँ कसैलाई नि मार्नुहुन्न, मैले एक सुका नि खानुहुन्न।
मार्न हुँदैन। सबैजना सफल हुने अनि सँगै अनि काममा त्यो सिक्कड चुचुरामा बसेर अनि सबैजना पिकनिक खानुपर्छ अरे भनेर।
दाइलाई मैले त्यति मात्रै सुझाव, अरू दाजुभाइ बेला बेला कहाँ छस् कान्छा, कहाँ छ दाइ, हामी कुरा भइरहेको हुन्छ।
आफूसँग खोल्दैमा एक रुपियाँ छैन, आफू रिण लिएर गर्छ सबै।
मलाई ऋण दिने मान्छेको नाम भनौँ न यहाँ।
आजसम्म
पहिलाको जस्तो मित्रता छ र राजु मास्टरसँग?
यस्तो छ, मित्रता टुटेकै कहिले छ र हाम्रो?
बुवा आमाले दिनुभएको मूल मन्त्र के थियो?
हिरोइन बन्ने भनेर ऊ चाहिँ आएको अरे होइन, त्यस कारणले गर्दा एउटै युनिटबाट बनेको, हाम्रै युनिटबाट बनेको फिल्ममा चाहिँ पूजनलाई किन हामीले उ नगर्ने त भनेर चाहिँ।
बाबाले चाहिँ मलाई तिमी सबैसँग रिसायो भने पनि खानासँग चाहिँ नरिसाऊ है बाबु, कहिले पनि खाना खान चाहिँ नछोड है भनिन्छ क्या। म जहिले पनि रिसायो भने खाना चाहिँ रिसाउँछु, बरु खान्छु कि।
म गलत थिएँ भन्न गाह्रो हुन्छ कि हुन्न?
किन नहुनु, मैले धेरैबाट म त जतिखेर नि कति ठाउँमा मैले सरी मागिरहेको हुन्छु, मेरो धर्म चाहिँ कहिले पनि छोड्दिनँ म।
धेरै पटक
ऊ हामीसँग काम गरिरहेको थियो, त्यस कारणले ऊ चाहिँ एक त उसले एकदम मेहनत पनि गर्छिन् होइन।
उहाँ जन्मेकै कर्मको लागि काम गर्नलाई नै हो कि मैले जहिले भन्ने कुरा होइन, न खाना न निन्द्रा केही मतलबै छैन कि उहाँलाई।
आफ्नै बानीले जीवनमा कतिपटक आफैलाई लडाएको छ?
मसँग दुईवटा चक्लेट छ भने पनि म हजुरलाई र उहाँलाई दिन्छु क्या, म आफूलाई बिर्सिन्छु के।
हेर तेरो दाइलाई हातैमा घडी, मिलेको बडी, आँखैमा चस्मा, कुरो बुझ खासमा, सब कुरामा अलवेज पर्फेक्ट,
कुरो बुझखासमा सब कुरामा अलवेज पर्फेक्ट, तर पढाइमा गोबर गणेश।
तर पढाइमा गोबर गणेश।
ओके, तपाईँहरूले अहिले हाम्रो क्यामेरामा देख्न सक्नुहुन्छ हाम्रो सिरियलको एकदमै हिट जोडी पुकु र बल्छीको, जो अब अझ ठुलो पर्दामा आउँदै हुनुहुन्छ गोबर गणेश मार्फत अझ हिट हुनलाई, होइन? स्वागत छ दुवैजनालाई।
Thank you. के छ नेपाल, के छ नेपाल? पक्कै पनि जाडो छ, अब तातो हुनुको लागि माघ एकमा गोबर गणेश आउँदैछ, माघे सङ्क्रान्तिमा। सबैजनालाई नमस्कार। न्यानो न्यानो
तातो भनेपछि तातो बनाउँछ गोबर गणेशले, तातो बनाउँछ।
बनाउँछ बनाउँछ एकदमै एकदमै।
स्वागत छ तपाईँलाई पनि।
Thank you so much. अघि हजुरले भन्नुभयो सिरियलबाट फिल्ममा हिट हुन लागेको भनेर भन्नुभयो, त्यो होइन। हामीले हाम्रो सन्तुष्टि, आत्मसन्तुष्टि र हाम्रो चाहिँ काम गर्ने क्रममा हो हिट हुन होइन कि अझ लोभले, दर्शकको अझ धेरै
अझ बढी माया पाउन, मैले हिट हुनलाई होइन कि अझ बढी माया पाउनलाई।
माया पाउने लोभले।
माया पाउने लोभले चाहिँ अनि हामीले चाहिँ अझ धेरै मेहनत गरेका हौँ।
मैले भन्न खोजेको मतलब त्यो हिट भनेर भने होइन कि अलरेडी सिरियलमा हिट जोडी अब फिल्ममा पनि एउटा जोडी मार्फत, हिट जोडी मार्फत आउँदै हुनुहुन्छ भनेर भन्न खोजेको थिएँ।
अब त्यो त जोडी हुन्छ कि बिजोडी हुन्छ कि के के हुन्छ, त्यो चाहिँ माघ 1 गते गोबर गणेश।
त्यो चाहिँ फिल्म हेर्नुपर्छ।
अब त जताततै तपाईँहरू दुईजनै छाइरहेको भएर चाहिँ अब जोडी तपाईँहरू नै जस्तो लागिरहेछ क्या। वर्षाजी खोइ कतै देखिनु भएको छैन कि हो वर्षाजीसँग?
ठिक छ नि। वर्षाजी त्यो एडहरूको काममा व्यस्त हुनुहुँदो रहेछ, त्यो भएर हामी नै कुदिरहेछौँ।
है, कस्तो भइरहेछ दाइ गोबर गणेशको अहिले तपाईँको प्रमोसन भनेको भेटघाट कार्यक्रम चलिरहेछ होइन? आदरणीय हाम्रो दिग्गज दिग्गज कलाकारलाई भेट्दै हुनुहुन्छ, महानायक राजेश हमाललाई भेट्नुभयो, मदन कृष्ण श्रेष्ठलाई भेट्नुभयो, अरू को कसलाई भेट्ने अनि भेट्ने चाहना छ तपाईँको, अनि के के कुराहरू राख्दै हुनुहुन्छ?
अब दिपक दाई, दिपा दिदीलाई पनि भेटियो, अनि अब मदन दाईलाई, राजेश दाईलाई, निर दाईलाई, अब मैले हरि दाईलाई भेट्ने एकदम ठुलो इच्छा छ, तर दाईको फोन लागिरहेको छैन, सायद कता पोखरा कि बागलुङ कहाँ हुनुहुन्छ भन्ने सुनिरहेको छु। अनि वसुन्धरा भूषाल दिदी, लक्ष्मी गिरी आमा, उहाँहरूलाई चाहिँ मैले चाहिँ भनेको एकदमै अग्रज, सबैजना अग्रजहरूलाई भेटेर त फेरि भ्याइँदैन होइन, तर पनि उहाँहरूलाई एउटा चाहिँ मलाई भेट्न एकदमै इच्छा छ, किनभने उहाँहरूको टेलिसिरियलहरू हेरेर म चाहिँ यहाँसम्म आइपुगेँ हो। बच्चा हुँदाखेरि ब्ल्याक एन्ड व्हाइट टिभीमा, त्यस कारणले गर्दाखेरि उहाँहरूसँग मेरो यात्रा पनि सानो पर्दाबाट भएको कारणले गर्दा उहाँहरूको यात्रा पनि सानो पर्दाबाट अहिलेसम्म चाहिँ यति लेजेन्ड होइन, अहिले यो उमेरसम्म। त्यस कारणले गर्दा उहाँहरूसँग आशीर्वाद लिन पाइयो भने, उहाँहरूको पाउ छुन पाइयो भने पक्कै पनि आशीर्वाद लाग्छ भनेर म चाहिँ यसरी भेटघाट कार्यक्रममा हिँडेको।
दाइ, अब यतिको सबैलाई भेटिराख्दाखेरि तपाईँले यो हाम्रो फिल्म क्षेत्रबाट या फिर आफ्नो सहकर्मी साथीहरूबाट चाहिँ कतिको सपोर्ट पाइराख्नु भएको छ होइन? गोबर गणेशको गीतहरू आउँदाखेरि कति साथ दिइराख्नु भएको छ, पोस्टरहरू सेयर गरिदिनु भएको छ कि छैन, यो बल्छी धुर्वेको फिल्म हो है भनेर सबैजनाले यसो सोसियल मिडियातिर सेयर गर्नुभएको छ कि छैन आफ्नो सहकर्मी सबैजनाले?
लगभग छ अहिलेसम्म चाहिँ 50-50 छ होइन। अब 100जना साथी हुनुहुन्थ्यो भने 50जनाले गरिदिनु भयो, 50जनाले गर्नु भएन, तर केही छैन त्यसमा, एटलिस्ट हेर्न त हेर्नु भयो नि त, हेर्नु भएको छ। तर मैले चाहिँ मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने चाहिँ मैले चिनेको नचिनेको, मेरो क्षेत्रको टाढाको भन्ने जहाँको जोको भए पनि मैले चाहिँ पोस्टर चाहिँ सेयर गरेको हुन्छु। मन पऱ्यो भने ट्रेलर टिजर पनि गरेको हुन्छु गीतहरू। तर ट्रेलर टिजर भन्दा पनि मैले पोस्टर चाहिँ हरेक फिल्मको आउँदाखेरि, आज सिनेमा बनाउने भएर होइन कि म ऊ बेलादेखि नै गर्थेँ र टिकटकहरू बनाउँथेँ, नाच्थेँ, उफ्रन्थेँ, मैले गरिरहेकै हो। मेरो आफ्नो मेरो धर्म चाहिँ कहिले पनि छोड्दिनँ म।
पुकुजीले चाहिँ कस्तो अनुभवहरू बटुल्दै हुनुहुन्छ होइन? फिल्ममा काम गर्न कतिको गाह्रो हुँदो रहेछ कि प्रमोसन गर्न गाह्रो हुँदो रहेछ कि के हुँदो रहेछ?
अब सुरु गर्न नै गाह्रो हुँदो रहेछ होइन। अनि त्यो माथि अब एक्टिङ गरेँ, अब त्यसपछि अब फिल्म त एक्टिङ गरेँ, लाइक सक्यो, सुटिङ सक्यो, तर यो प्रमोसनको कामहरू छ नि त।
हजुर।
यो चाहिँ कस्तो भन्दाखेरि हामीले दर्शकले फिल्म हेर्न आउनु भएन भनेर पछि चित्त दुखाउनु भन्दा पनि अहिले नै हामी काहीँ कमी हुन्छौँ कि दर्शकहरूसँग पुग्नको लागि हाम्रो पनि त कर्तव्य हुन्छ नि त दर्शकहरूसँग। अनि सो त्यही भएर चाहिँ हामी चाहिँ भ्याइ नभ्याइ, खाइ नखाइ, सुती नसुती हाम्रो आफ्नो कर्तव्य निभाइरहेछौँ। अनि बाँकी चाहिँ अब माघ 1 गते हलमा आएर एकचोटि हेरिदिनु होला र हजुरहरूको आशीर्वाद बिना हामी अधुरो छौँ। सो त्यही भएर चाहिँ हाम्रो यहाँसम्म लिएर आउनलाई इभन बल्छी धुर्वे, इभन पुकु होइन, सबैजनालाई यहाँसम्म लिएर आउनको लागि हजुरहरूको कारणले हो, हजुरहरूले दिएर हामीले खाने हो। सो त्यो भएको भएर चाहिँ हाम्रो चाहिँ विनम्र अनुरोध छ, एकचोटि फेरि साथ दिनु होला भन्न चाहन्छु।
त्यो बल्छी धुर्वेमा हाम्रो पुकुजीलाई नै राख्नुपर्ने रोजाइ चाहिँ कसको थियो? मतलब तपाईँले?
हल्का रमाइलोमा ए यस्तो थियो, हल्का रमाइलोमा चाहिँ एकजना कलाकार चाहिरहेको थियो अनि हामी खोज्दै थियौँ।
हजुर। होइन कि गोबर गणेशमा?
गोबर गणेशमा। गोबर गणेशमा यस्तो छ, ऊ हामीसँग काम गरिरहेको थियो, त्यस कारणले ऊ चाहिँ एक त उसले एकदम मिहिनेत पनि गर्छिन् होइन, त्यो कारणले गर्दाखेरि काममा पनि सपोर्ट हुन्छ र ऊ आफैमा पनि उसलाई चाहिँ पहिल्यैदेखि हिरोइन बन्ने भनेर ऊ चाहिँ आएको अरे होइन। त्यस कारणले गर्दा एउटै युनिटबाट बनेको, हाम्रै युनिटबाट बनेको फिल्ममा चाहिँ पूजनलाई किन हामीले ऊ नगर्ने त भनेर चाहिँ ऊ आफैमा राम्रो एक्टिङ गर्छ भनेपछि त फर्स्टमा त एक्टिङ हेर्नु पऱ्यो, त्यस कारणले गर्दा हामीले चाहिँ ल पूजनलाई राख्ने भन्ने एउटा डिसिजन भयो।
कतै तपाईँ अब त के अरे जब सुरु भयो नि यसको शुभ मुहुर्त भएको थियो त्यति बेला चाहिँ के कुरा भएको थियो भने तपाईँको जेठी श्रीमतीले कान्छी श्रीमती उहाँको लागि चुज गर्नुभयो भन्ने कुरा आइरहेको थियो, मतलब फिल्मको लागि मतलब भाउजूले नै चुज गर्नुभयो भने।
यस्तो थियो होइन, होइन कनुले चाहिँ मैले सब सिरियलको लागि र फिल्मको लागि पनि डिस्कस भएको हो, पूजनलाई त्यहाँ राख्नलाई होइन हुन्छ राम्रो गर्न सक्छ, अब कस्तो गर्छ अब त्यो चाहिँ राम्रो गर भन्नु पऱ्यो भन्ने कुरा भएको थियो।
फिल्मको लागि होइन, सिरियल
मैले सल्लाह गरिरहेको हुन्छु सबैजनाको विषयमा, उसको विषयमा पनि मैले दुईजना चाहिँ हिरोइनहरूको रोल निस्कियो होइन, मैले लेखेर गएपछि मैले सुनाउँथेँ। अनि त्यसमा चाहिँ एकजना चाहिँ इस्ट्याब्लिस भनौँ न, सिनेमामा इस्ट्याब्लिस भएको हिरोइन चाहियो, अर्को चाहिँ नयाँ ब्रेक गराउनु पऱ्यो, हाम्रो पूजनलाई गराउनु पर्छ क्या भन्दा ठिक छ, अब कस्तो गर्छ केटीले भन्दा अब ठिक छ गर्छ भन्ने कन्फिडेन्ट भएरै हामीले गरेको हो।
हजुर, भाउजूसँग नि सरसल्लाह चाहिँ गर्नुहुन्थ्यो।
होइन होइन एकदम यो फिल्ममा पनि कुरो भएको थियो, उसको एकदम सपोर्ट छ।
इभन मुहुर्तदेखि अहिले यहाँसम्म नै सबैमा सपोर्ट छ नि त, सबैजना हामी टिमवर्क हो नि त। अहिले यहाँ उपस्थित नभए पनि उहाँको साथ चाहिँ इभन सेयर पनि गरिरहेको हुन्छ।
उसले पनि बोलिरहेछ।
हजुर हजुर।
सो त्यही भएर यो इन्टरभ्यू अब सबैभन्दा अगाडि सेयर गर्ने नै उहाँले नै होला सायद।
मतलब हजुरलाई चाहिँ के के भन्नुहुन्छ, मतलब के के कुराहरू सिकाउनुहुन्छ, तपाईँहरू कतिको क्लोज हुनुहुन्छ हाम्रो बल्छी दाईको भाउजूसँग तपाईँ?
म छौँ लाइक यो कामको जहाँ त्यही त हो नि, अब हजुरसँग नि त म त्यति धेरै क्लोज थिएन होइन, जस्तो अहिले कर्म भयो, समय भयो, त्यसले जुरायो नि त। सो त्यही भएर चाहिँ अहिले यो फिल्मको दौरानमा चाहिँ जस्तै सबैजना हामी सबै खटिरहेछौँ कि उहाँले सक्ने, उहाँको साथी सर्कल उहाँले सक्ने ठाउँबाट उहाँले खटिराख्नु भएको छ, म मेरो साथी सर्कल सबै ठाउँबाट खटिरहेको छु नि त। सो त्यही भएर चाहिँ आफ्टर अल हामी दुवैजना चाहिँ लाइक फिल्मलाई राम्रो बनाउनलाई भनेर खटिरहेछौँ। सो त्यही भएर चाहिँ हजुरको छ, हजुर आफ्नो ठाउँमा खटिरहेको छ, सबैजना
ए म चाहिँ छैन। होइन, हाम्रो जस्तो कनु, पूजन, हाम्रो पदम भाइ, सन्तोष भाइ, एभ्री हाम्रो आमा होइन, सबैजना चाहिँ हामी चाहिँ के गरिरहेछौँ भन्दाखेरि इभन अहिले चाहिँ के छ भन्दाखेरि गोबर गणेशभित्रको मान्छे मात्रै होइन, मेरो सिरियलको मान्छेहरू
हजुर हजुर।
सबैजना हो।
हल्का रमाइलो, त्यस्तै गरी जुठेको मेरो कलाकार टेक्निसियन साथीहरू, त्यस्तै गरी त्यो मात्रै होइन कि मलाई कस्तो एउटा कुरा के प्राउड, कस्तो खुसी लागिरहेको छ भने को को मान्छेहरूले मेरो विषयमा लेखिदिइरहनु भएको छ क्या। मलाई त्यसले चाहिँ म एकदम लो हुन्छु होइन। आज पनि यतिखेरसम्म खाना खाएन, हामीले बाटोमा जेरी र के अरे समोसा खायौँ।
समस्या
अनि त्यो कामले अनेक कुराले गर्दा हामी एकदम लो भएर हुन्छु, म मेन्टल्ली के के कुराले प्रेसर हुन्छ। अनि हिजो मात्रै एउटा स्ट्याटस आयो मेरो विषयमा, उहाँले कस्तो राम्रो लेखिदिनु भएको थियो, मलाई यस्तो इनर्जी आयो।
कसले लेख्नु भएको थियो भन्न मिल्छ त?
एकजना
पौडेल
उमेश पौडेल भाइले हो है, उहाँले चाहिँ लेख्नु भएको थियो, यो मान्छे चाहिँ कुनै पनि एङ्गलबाट हिरो देखिँदैन हाम्रो परम्परागत हिसाबमा, तर मैले मान्ने हिरो चाहिँ बल्छी दाई हो होइन।
हजुर।
र मैले उहाँ साँच्चीकै कलाकार मात्रै होइन, रियलमै पनि एकदमै मानवता भएको मान्छे हो भनेर यस्तो लेखिदिनु भयो कि म त्यो पढ्दा पढ्दा यस्तो भावुक भएँ क्या। अनि एकजना माइकल देवकोटा सर हुनुहुन्छ, उहाँले पनि त्यस्तै लेखिदिनु भएको थियो, बल्छी ध्रुवे एउटा एकदमै गुड ह्युमन भनेर लेखिदिनु भएको थियो।
सबैले
मैले भेटेका कलाकार मान्छेहरूमा एकदमै सहज, एकदमै सरल मान्छे लेखिदिनु भएको थियो। अर्को एकजना हिमाल उप्रेती दाइले पनि बल्छी भाइ भनेको चाहिँ यस्तो सहज यस्तो मान्छे नि, एउटा ब्ल्याक के भन्ने मान्छेले पनि मेरो विषयमा लामो लेखिदिनु भएको थियो। एउटा सङ्घर्ष गरेर यहाँसम्म आएको मान्छे, सङ्घर्षको एउटा उदाहरण हो यो मान्छे चाहिँ, यस्तो मान्छेहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने मलाई त्यो कुराहरूले चाहिँ कस्तो हुन्छ नि।
भनेपछि तपाईँलाई बाहिरबाट चाहिँ एकदमै धेरै सपोर्ट मिलिरहेछ, जस्तो तपाईँले जुठे हाम्रो हल्का रमाइलोको टिम भन्नुभयो नि, तपाईँले अब सबै सँगै काम गर्नुभएको हाम्रो राजु मास्टर, उहाँ त काहीँ केही देखिनु भएको छैन, उहाँले खोइ काहीँ केही सेयर गर्नुभएको छ जस्तो पनि लाग्दैन।
उहाँहरूले पनि सबैले
कतिको सपोर्ट मिलेको छ उहाँबाट चाहिँ तपाईँलाई?
होइन, दाइले पोस्टर पनि सेयर गर्नुभएको छ, त्यसपछि अहिले ट्रेलर आयो, ट्रेलर पनि सेयर गरिदिनु भएको छ होइन।
हजुर।
होइन दाइले अब जस्तै फिजिकल्ली यसरी उभिएर नभए पनि सोसियल साइडबाट अहिले फेरि अब डिजिटल जमाना हो, सोसियल साइडबाट दाइले गर्नुपर्ने जति सबै गरिरहनु भएको छ।
पहिलाको जस्तो मित्रता छ र राजु मास्टरसँग?
यस्तो छ, मित्रता टुटेकै कहिले छ र हाम्रो? हामीलाई यो टुटाइयो, मान्छेहरूले टुट्यो भनेर एकदम प्रचारबाजी गरियो। त्यस कारणले गर्दा दाइप्रति मेरो केही पनि एउटा पनि गुनासो छैन। एउटै भन्न चाहन्छु, अब यो भन्न नि नहुन्थ्यो होला दाइ,
हजुर।
धेरै मान्छे छ हाम्रो इन्डस्ट्रीमा, हजुरले भन्नुभएको थियो सपोर्ट आछ भने जस्तै यहाँ हामी काम गर्दै जाँदा एकदमै धेरै मान्छे भेटिन्छ। सबैजना मान्छे आफ्नो हुँदैन, सबैजना मान्छेले राम्रो मात्रै कुरा गर्दैन, धेरै कुरा गर्नेहरू मान्छेको चाहिँ कुरा चाहिँ फिल्टर गरेर सुन्ने बानी बसाल्नुहोस्। मैले यति नै भने, त्यो चाहिँ मैले दाइलाई सुझाव हो। जस्तो पाए मान्छे जसले जे नि भनिरहेको हुन्छ, ठ्याक्कै कसैको पनि धेरै मान्छेको विश्वास नगर्नुहोस्।
भनेपछि यहीँबाट थाहा हुन्छ कि कसैले कुरा लाएर तपाईँहरूको सम्बन्ध भने चाहिँ थर्ड पर्सनले तपाईँहरूको सम्बन्ध बिगारिदियो।
होइन, अब त्यो थर्ड पर्सन मैले यो भनिनँ, मैले मेरो मेरो मैले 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 मेरो दाइलाई मैले त्यति मात्रै सुझाव, अरू दाजुभाइ बेला बेला कहाँ छस् कान्छा, कहाँ छ दाइ, हामी कुरा भइरहेको हुन्छ, मैले यति मात्रै रिक्वेस्ट गरेँ।
होइन, को भनेर नभए पनि थर्ड पर्सनले तपाईँहरूको सम्बन्ध बिगारिदियो। मतलब गोबर गणेश गर्ने के अरे फिल्म गर्ने बेलामा दाईलाई कतै तपाईँलाई काम गरौँ या सँगै भाइको?
मैले होइन, मैले त्यस्तो थिएन दाइ। फेरि त्यो बेलामा ठ्याक्कै हाम्रो गोबर गणेशको
मुहुर्तको दिनमा नै
मुहुर्त होइन, सुटिङको दिनमा भदौको 3 गते नै दाइले चाहिँ फेरि मेरी बासेमा गएर काम गर्नुभएको थियो।
ए ए ए मेरी बास ए
त्यस कारणले दाइ फेरि सकस पनि आफ्नो प्रोग्राम फेरि मेरी बासेमा पनि संलग्न हुनुहुन्थ्यो, त्यस कारणले दाइ व्यस्त हुनुहुन्थ्यो।
हजुर।
मैले काम गरौँ चाहिँ भनिनँ, तर मैले मुहुर्तमा दाइ कहाँ हो भन्दा दाइ बिरामी भएर सुत्नु भएको रहेछ। अनि कान्छा म त ध्वस्त भएको छु भन्नुभयो, नत्र आउनु न यार भनेको थिएँ। ल तँलाई शुभकामना छ भाउ, म यस्तो यस्तो छ भन्नुभयो, अरू के कुरा भएन।
पूजनजीले चाहिँ गोबर गणेश गर्दाखेरि हाम्रो बल्छी दाईमा के कुराहरू देख्नुभयो होइन, जुन तपाईँलाई सँगै हल्का रमाइलो जुठे गर्दाखेरि जुन देख्नु भएको थिएन नि, त्यो चाहिँ अब एज अ डिरेक्टर कति प्रेसरमा काम गर्नु हुँदो रहेछ, कस्तो कस्तो क्षणहरू चाहिँ देख्नुभयो बल्छी दाईको?
अब उहाँलाई त पहिल्यैदेखि नै उहाँ जन्मेकै कर्मको लागि काम गर्नलाई नै हो कि मैले जहिले भन्ने कुरा होइन, न खाना न निन्द्रा केही मतलबै छैन कि उहाँलाई काम गर्नुपर्छ, मैले इमान्दार भएर काम गर्नुपर्छ, कसैलाई मार्न हुँदैन, त्यति हो कि उहाँको होइन। सो यो काम गर्ने चाहिँ जस्तो फिल्ममा गरे जस्तो यहाँ पनि त्यही नै हो, पहिलेबाट सानो काम या होस् या ठुलो काम सबैलाई गर्ने उहाँले त्यही नै हो। तर यो मुभीको केसमा के भयो भन्दाखेरि पहिला हामीसँग युनिट एकचोटिमा जाँदाखेरि लाइक 22जना 25जना हुनुहुन्थ्यो भने फिल्ममा एकदम धेरैजना हुनुहुन्छ होइन। सो त्यसको लागि चाहिँ म्यानेजमेन्ट गर्नलाई एउटै टाउको डिरेक्सन यो एकैजनाले, अब तारा सरले हेल्प गर्छ होइन, छ टिममा छ, तर जे भए पनि टाउको एउटै।
हजुर। त्यही त।
अनि इभन अहिले त फिल्महरूमा यति धेरै लाइक जसले प्रड्युस गरेर यति धेरै हुन्छ नि त मान्छेहरू, तर उहाँ एक्लैले गर्नुभएको फिल्म हो होइन। तर के विश्वासले भन्दाखेरि दर्शकले मलाई माया गर्नुहुन्छ भन्ने विश्वास त्यति मात्र छ, आश भनेको त्यही नै छ, उहाँलाई लोभ भनेको पनि त्यही नै छ। सो त्यही भएर चाहिँ म गर्छु जेसुकै होस्। इभन कति कति कुराहरू त लाइक ऋण खोजेर कति छ क्या मान्छेहरूले कमाएर गर्यो, त्यो केही पनि होइन। सो उहाँ चाहिँ गर्नुपर्छ, मैले जसरी भए पनि मैले मेरो युनिटको सबै मान्छेहरूलाई पैसा दिनु, उहाँले सुटिङ सकेको भोलिपल्ट नै होला सबैको पैसा पनि क्लियर गरिदिइसकेको हो क्या।
ए ओके।
आफूसँग खोल्दैमा एक रुपियाँ छैन, आफू रिण लिएर गर्छ सबै आजसम्म।
मलाई ऋण दिने मान्छेको नाम भनौँ न यहाँ, पल्पसा आन्टी चम्सुरी
ल
कति कति
तिर्न छ पैसा
उहाँले दिन
जति ऋण लिनु भएको छ?
छ, धेरै नै छ। जे भने मलाई एकदमै हरेक ठाउँमा पैसामा केही पऱ्यो भने चाहिँ पल्पसा आन्टीले मलाई सहयोग गर्नुहुन्छ।
अनि
फेरि चेक सेक लिएर होइन है,
क्यास?
होइन, विश्वास, विश्वासमा, विश्वासमा
भनेको उहाँले पैसा दिएर मैले चेक दिने होइन क्या, त्यो एउटा विश्वास छ क्या हामीमा। र मैले अहिलेसम्म कमाएको चिजै त्यही एउटा इमान्दारिता नै हो। पल्पसा आन्टीले भन्नुहुन्छ, तैँले भनेछ नि म त भए म खोजेर नि दिन्छु भन्नुहुन्छ। यो सिनेमामा पनि दसैँमा सुटिङ सक्यो, त्यसपछि मैले अलिकति पैसा पुगेन, अलिकति के भन्नु होइन, धेरै नै पैसा पुगेन।
धेरै नै पैसा
अनि मैले पल्पसा आन्टीलाई फोन हाने, हालिदिनु भयो, मैले सबैलाई तिर्दिएँ। तर म एउटै मात्रै के थिएँ भन्दाखेरि म काम गर्ने मान्छेहरूलाई चाहिँ कसैलाई नि मार्नुहुन्न, मैले एक सुका नि खानुहुन्न भन्ने हिसाबले मैले सबै पैसा क्लियर गरिदिएँ।
मार्नु सबै
भनेपछि तपाईँले ऋण गरी गरी नै बनाउनु भएको छ फिल्म।
छ ऋण त अभियसली यत्रो ठुलो काम गर्दाखेरि अब म त एउटा सामान्य मान्छे, त्यत्रो पैसा कहाँ हुन्छ र होइन, 1.5 करोड 2 करोड रुपियाँ पैसा कहाँ हुन्छ र। मैले यसरी नै खोजखाज पारेर यति हो पूजनले भने जस्तो मलाई अरू केही आश छैन, एउटै दर्शकहरूले मलाई माया गर्नुहुन्छ भन्ने छ, त्यत्तिको आशमा मैले फिल्म बनाएको हो।
पूजनजीले चाहिँ कति लिनुभयो?
बिचरा उसको पूजनको कामको पैसा मैले अहिले तोकेँ भने त्यो एकदम अपराध हुन्छ, एकदमै नराम्रो कुरा हुन्छ, किनभने उसले जति सिनेमामा कसैले पनि खटेकै छैन, साँच्चै भनेको। उसले चाहिँ जिरोदेखि नै, उसले स्टोरी सुन्दादेखि नै, सुटिङमादेखि लिएर अहिले डबिङ मिक्सिङदेखि लिएर हरेक ठाउँमा बसेर अहिले यत्रो चाहिँ पब्लिसिटीमा चाहिँ आफ्नै फिल्म सम्झेर यसरी काम गरिरहेको छ कि पूजनको विषयमा त मैले कसरी भन्ने, उसलाई मैले उसले गरेको काम, उसले गरेको उसको पारिश्रमिक मैले पैसामा तुलना गरेँ भने त्यो चाहिँ साँच्चीकै त्यो चाहिँ भगवान्ले मलाई झापड हान्छ। त्यो एउटा रेस्पेक्ट छ मेरो मनमा ऊप्रति।
कति धेरै?
रुन लाउनु भयो क्या हजुर।
तपाईँ होइन, मैले त यस्तो यस्तो
यस्तो हो, सरले भन्नुभयो त्यो उहाँले गर्नुभएको सम्मान म प्रतिको, मेरो मैले गरेको कामप्रतिको सम्मान हो। किन भन्दाखेरि उहाँ आफू पनि कामलाई सम्मान गर्ने मान्छे भएको भएर। अर्को कुरा चाहिँ मैले चाहिँ मलाई इन्ट्रेस्टै नलाग्ने भए म त्यत्तिकै पनि खट्थिनँ होला, किन भन्दाखेरि मलाई रमाइलो लाग्छ काम गर्न, रमाइलो लाग्छ, खटिन रमाइलो लाग्छ।
हजुर हजुर।
म यो स्थानमा आइपुग्नलाई पनि त उहाँको कति हात छ होइन, कहीँ न कतै हात छ। लाइक हामी यहाँ बसिरहेको हुन्छ, म जतिको मान्छे होइन, मभन्दा पनि कति राम्रो राम्रो कला, कति राम्री राम्री पुरा गाउँघरमा हुनुहुन्छ के होइन।
त्यही त।
इभन सिरियलमा खेल्नको लागि इच्छा भएर कति धेरै स्ट्रगल गरिरहनु भएको मान्छे पनि कति धेरैजना हुनुहुन्छ। तर म कति भाग्यमानी रहेछु त होइन, स्ट्रगल गरेर पनि एउटा स्थानमा प्राप्त गरेँ होइन। सो त्यो भएको भएर चाहिँ उहाँको पनि कति धेरै हात छ। अनि त्यही भएर चाहिँ अब कर्म गर्ने हो। अनि अर्को कुरा चाहिँ बल्छी ध्रुव यस्तो मान्छे हो कि जो आफू सफल भयो भने आफूसँग सबै गाउँ बस्ती सबैलाई नै सफल पार्ने व्यक्ति हो क्या। सो त्यही भएर सबैजना हुनुपर्छ।
सफल हुनुपर्छ। अनि पो समाज बन्छ त होइन र?
अझ के थियो
म मात्रै भयो भने त कहाँ भयो?
एउटा के कुरा थियो कि, एउटा के थियो अरे, यसो रे सफल हुने रे, सबैजना सफल हुने रे, अनि सँगै अनि कहाँ माथि शिखर चुचुरामा बसेर अनि सबैजना पिकनिक खानुपर्छ अरे भनेर
भनेपछि तपाईँले
मेरो आफ्नै चाहिँ धारणा के हो भने मसँग काम गरेर आएको मान्छेहरू सबैले काम सिकोस्, सबैजनालाई चिनोस्, सबैजनालाई माया गरोस् भन्ने चाहिँ मलाई लाग्छ।
सबैजना सफल भएर।
मेरो चाहिँ त्यो कहाँबाट आउँछ, भित्री हृदयदेखि नै मसँग काम गर्ने भाइ बहिनीहरूलाई म ल आऊ है, तिमीहरूलाई पनि देखिनुपर्छ, तिमीहरू पनि चिनिनुपर्छ, कहाँ छौ ल यसो गर भनिरहेको हुन्छु। म चाहिँ त्यो खाले नेचरको छु क्या। भनेको मैले सिरिजमा काम गर्दा पनि मैले के भन्छु भने मैले सबैलाई धेरै धेरै पैसा दिन सक्दिनँ। हामी 20जना 22जना, अर्को सिरियलमा 20जना 22जना थोरै पैसा आउँछ। त्यस कारणले गर्दा हामीले यहाँ चिनेका छौँ, हामीलाई मान्छेले चिनेपछि अब यसलाई चाहिँ क्यास गर क्या होइन, तिम्रो चाहिँ फेसलाई तिमीलाई चिनेको त्यसलाई क्यास गर, पैसा बनाऊ, बिजनेस गर, केही गर, सबैले है सानो सानो एउटा चिया पसल खोल, महिनामा 50,000 कमाउँछौ होइन, अहिले त अनलाइनको जमाना छ, तिमी एउटा लुगा पसल खोल अनलाइनमा, के गर। म चाहिँ सबैजनाप्रति चाहिँ मैले हरेक मान्छेलाई भनिरहेको हुन्छु।
तर त्यो आइरहन्छ र के अरे फेरि पछि चाहिँ तपाईँले काहीँ केही भयो भने तपाईँलाई नै उल्टो मान्छेहरूले भनिरहन्छ। जस्तो सीतादेवी तिमल्सिनालाई राखेपछि त्यही ठाउँमा आमाको भूमिकामा कालीबुढीलाई किन राखेन होइन अझैसम्म भनेर पनि मैले अस्ति दुई चारवटा कमेन्ट्सहरू देखिरहेको थिएँ। के भन्न चाहनुहुन्छ त्यसमा?
यस्तो छैन प्रिय मेरो आमा,
यता आमाको भूमिकामा कालीबुढीलाई राखेन छ भनेर भन्दै।
यस्तो छ। मैले चाहिँ जस्तो मसँग चाहिँ काली आमा र म सबैभन्दा मैले गाली गर्छु काली आमालाई, मलाई नि उहाँले गाली गर्नुहुन्छ कि होइन।
हजुर
हामी चाहिँ मैले आमालाई चाहिँ यो होइन है बुढीमा हो, यस्तो होइन है, यो यस्तो गर्नै हुँदैन, मैले एकदम गर्न चाहिँ मसँग डराउनु पनि हुन्छ होइन।
हजुर हजुर
तातो भएर हिँड्नु, जहाँ पाए त्यहाँ नजानु, खानेकुरामा विचार गर्नु भन्छु मैले होइन। किनभने 73-74 वर्ष हुनुभयो, त्यो इनर्जीको साथ काम गरिरहनु भएको छ नि त आमाले।
हजुर हजुर हजुर।
अनि त्यो आमा चाहिँ किन नराखेको उहाँलाई भन्दाखेरि ठ्याक्कै हल्का रमाइलो नै देखिन्छ कि होइन आमा छोरा हुँदाखेरि भनेर मैले चाहिँ र आमालाई त्यहाँ चाहिँ नराखेको र उहाँलाई त्यहाँ नराखेपछि अर्को भूमिकाको लागि चाहिँ फेरि छुट भएन होइन। र यता सीतादेवी तिमल्सिना केसमा चाहिँ मेरो गुरु, मलाई चाहिँ यहाँसम्म बनाउने मान्छे केदार घिमिरे माग्ने बुढाको धर्मपत्नी, त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ मैले त्यो एउटा गुण पनि तिर्नु छ।
ए ओके,
मैले गुण त तिरिनँ, तर मैले एउटा मेरो पहिलो सिनेमामा आमा बनाउन पाएँ, खुट्टा ढोक्न पाएँ, त्यो जस्तै म भाग्यमानी के हुन्छु र। र काली आमाप्रति मलाई सधैँ कृतज्ञ। मेरो फेरि उता हल्का रमाइलो जाँदाखेरि मेरो आमा, यतापट्टि जुठेमा हाम्रो विद्या आमा, मेरो ताकुकोटमा मेरो मलाई जन्म दिने आमा,
त्यही हो।
आफ्नै आमा।
4जना आमाहरू हुनुहुन्छ मेरो।
ओके, थोरै गेमै त नभनौँ तर एउटा जस्तो म तपाईँहरूलाई क्वेसन सोध्छु अनि एन्सर दिनु है त।
ठिक छ,
कोबाट सुरु गर्ने?
मैबाट
ओके, बुवा आमाले दिनुभएको मूल मन्त्र के थियो?
अहिले पनि हरेकचोटि फोनमा भन्ने कुरा हो, एकदम इमान्दार बन्नु, कसैलाई मारेर नखानु, कसैलाई नमार्नु, यति हो। हरेकचोटि फोनमा आउने शब्द हो यो है, एकदम इमान्दार हुनु। मैले पहिले धेरै ठाउँ भनेको छु, म कसैलाई नि मार्दिनँ। पैसा केसमा मैले एउटा इन्टरभ्यूमै भनेको छु, मैले पोस्ट नै गरेको थिएँ 4-5 महिना अगाडि फेसबुकमा, यो 15 वर्षको कला यात्रामा कसैलाई मैले मारेर कसैको पसिना खाएको छु भने प्रमाणसहित आउनुहोस्, म 100 गुणा थपेर तिर्छु। तर म बेइमान गरेर कलाकारिता गरेको दिन म छोडिदिन्छु कलाकारिता भनेर म कहिले पनि त्यो गर्ने छैन। मेरो चाहिँ जिन्दगीभरिको लागि भोलि कलाकारिता छोडेँ कुनै ठाउँ पुगेँ भने पनि मलाई पैसाको विषयमा चाहिँ कसैले नै अम्ला उठाउने ठाउँ दिन्न म, यो मेरो प्रण हो।
ओके, पूजनजीलाई?
मेरो चाहिँ ममुले चाहिँ मलाई अनुशासित हुनु, एकदम अनुशासन है बाबु, अनुशासन हुनु भनेर सिकाइसिन्थ्यो। अनि बाबाले चाहिँ मलाई तिमी सबैसँग रिसायो भने पनि खानासँग चाहिँ नरिसाऊ है बाबु, कहिले पनि खाना खाना चाहिँ नछोड है भनिन्छ क्या। म जहिले पनि रिसायो भने खाना चाहिँ रिसाउँछु बरु खान्छु कि। सो दुईवटा बाबा र मामुको।
आफ्नै बानीले जीवनमा कतिपटक आफैलाई लडाएको छ?
विश्वास गर्ने बानी, म विश्वास गर्छु धेरै मान्छेहरूलाई, त्यसले म धेरै ठाउँमा लडाएको छु। अहिले अलि विचार गरेर विश्वास गर्न थालेको छु
है? भनेपछि धेरै पटक लडाइसकेको छ।
धेरै पटक, धेरै पटक।
पूजनजीलाई?
मेरो त मसँग दुईवटा चक्लेट छ भने पनि म हजुरलाई र उहाँलाई दिन्छु क्या, म आफूलाई बिर्सिन्छु के। म त्यस्तो खालको व्यक्ति, म आफूलाई मरेर अरूलाई खुसी दिन्छु। त्यो चाहिँ मेरो सबैभन्दा रङ र त्यस्तो गरेर नहुने रहेछ क्या मान्छेहरूलाई।
कसैले पनि संसार यति धेरै स्वार्थी रहेछ कि सबैले आफ्नो मिलाएपछि बल्ल आउने रहेछ के। त्यही भएर चाहिँ आफ्नो बिगारेर चाहिँ अरूको मिलाउने चाहिँ होइन रहेछ जस्तो लाग्छ मलाई आजकल चाहिँ। कसम हो।
म गलत थिएँ भन्न गाह्रो हुन्छ कि हुन्न?
किन नहुनु, मैले धेरैबाट म त जतिखेर नि कति ठाउँमा मैले सरी मागिरहेको हुन्छु र गल्ती मान्छेबाटै हुन्छ, त्यसलाई नदोहोऱ्याउने हो।
धेरै पटक।
र गल्ती गरिसकेपछि होइन भनेर बस्ने होइन कि त्यहाँ सरी एक्सक्युज माग्न सक्नुपर्छ, सरी भन्न सक्नुपर्छ, त्यसले नै अगाडि बढाउँछ जस्तो लाग्छ मलाई। म धेरै ठाउँमा गल्ती हुन्छु।
भन्नाले म गल्ती, म त झन् धेरै पटक,
म गलत थिएँ भन्न कतिको गाह्रो हुन्छ? हो?
म त धेरै पटक नै गलत हुँदो रहेछु। जस्तै अघि भनेकै कुराहरू जस्तोमा पनि मैले आफूलाई मारेर अरूलाई खुसी दिन्छु नि, हो त्यो सबसे ठुलो गल्ती नै मेरो त्यही हो।
त्यही गलत।
आफ्नो भताभुङ्ग बनाएर र अरूकै घर बनाउने, अरूको हुन्छ नि जग्गा खनिदिने हो, त्यतातिर लाग्छु म। त्यो भएर चाहिँ म चाहिँ त्यो जस्तो गलत चाहिँ केही पनि होइन होला।
यो त दाइलाई नै सोध्नुपर्ने रहेछ। श्रीमती बिनाको यात्रा?
त्यो पनि राम्रोसँग कुद्दैन, अधुरो हुन्छ।
तपाईँलाई चाहिँ के सोध्ने रे के भने? कोही जीवन
बोयफ्रेन्ड बिनाको भनेर सोध्नु न।
बोयफ्रेन्ड बिनाको यात्रा भनेर के?
अब यदि ऊ राम्रो पऱ्यो भने त दौडिन्छ कुद्छ होला होइन, अब ऊ यदि बर्बादी पऱ्यो भने चाहिँ जहाँ हो त्यो ब्याक जान्छ गाडी भने जस्तो।
बर्बाद गरेर छोडिदियो।
त्यही नै।
अनुभवले कति परिपक्व बनायो?
धेरै नि। यसको ज्वलन्त उदाहरणहरू के हो भने हिजो बच्चा हुँदाखेरि कति कुराहरू म जान्ने जस्तो लाग्थ्यो होइन, अब आज पढ्दै गएपछि अनुभव सिक्दै गएपछि कति कुराहरू छन् क्या, अच्छा होइन रहेछ, ल हुन नि यस्तो त होइन रहेछ नि, मान्छेलाई यसरी बोल्न नहुने रहेछ नि है, मान्छेलाई फेरि फ्याट्टै यसरी विश्वास गर्न नहुने रहेछ, कति कुरा छ कि अनुभव नै एउटा पाठशालै हो क्या अनुभव भनेको चाहिँ।
हजुर। हजुरलाई?
अनुभवले चाहिँ मान्छेलाई चाहिँ जे कुरा पहिला डर लाग्थ्यो भने अहिले चाहिँ सहज, त्यो त्यही त हो नि जस्तो हुन्छ, चाहे त्यो पाऊँ या नपाऊँ होइन, एटलिस्ट ठिकै छ मैले गरिरहेको छु भनेर आफ्नो आत्मविश्वासको लागि चाहिँ त्यसले चाहिँ त्यही नै सिकाउँछ जस्तो लाग्छ मलाई।
हिजोको बल्छी भर्सेस आजको बल्छी।
जस्ताको तस्तै, केही पनि फरक छैन, केही पनि फरक छैन।
पहिला जस्तै अहिले पनि कपाल अलिकति काटिसक्यो, अलिक फनतिर जाऊँ न, कपाल अलिकति काटिसक्यो, पहिला लामो थियो।
तपाईँहरूले हेरिरहनु भएको छ, म केही पनि फरक छैन जस्तो लाग्छ।
हो? जस्तो
जस्तो हिजो
अनि खोइ त त्यो बल्छीको खोइ त्यो ऊ खोइ
मैले भने त कपाल लामो थियो नि त पहिलाको
त्यो चाहिँ छ,
माछा मार्ने खोइ टुम्लेट खोइ ऊ खोइ कहाँ छ
बल्छीसँग।
त्यो चाहिँ छैन, तर मनको हिसाबले, मैले गर्ने कामको हिसाबले, मैले गर्ने मान्छेप्रतिको व्यवहारको हिसाबले चाहिँ जस्ताको तस्तै छु।
त? ओके, हिजोको पूजन भर्सेस आजको पूजन
म त अस्तिसम्म 56 केजी थिएँ, अहिले त म 52 केजी घटेर 52 केजी भएको छु।
यो राम्रो उदाहरण भयो।
त्यही नै हो, 4 केजी घटाएको छु, अलिअलि दुब्लो भएको छु।
भनेपछि गोबर गणेशले घटायो
गोबर गणेशले भन्दा पनि आफ्नै अब यसरी अहिले खाना खाएर 1 घन्टासम्म यसरी उभ्याइदिन्छु सिधै घाममा, अनि त्यही भएर
अनि ढल। ओके, तपाईँले चाहेर अन्तिममा है, तपाईँले चाहेको तर गर्न नसकेको अधुरो काम के छ?
काम त प्रायः म सोचेपछि जसरी पनि मरेर पनि टुङ्ग्याउँछु होइन। मेरो फिल्म सिरियलहरू इभन मलाई कहीँ जान मन लाग्यो भने जसरी पनि जान्छु, म त्यो खाले छु। तर म यस्तो हुन पाएँ भन्ने चाहिँ म लाइफमा फुटबल खेल्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो, त्यो चाहिँ सकिनँ मैले।
हजुर हजुर, फुटबल खेल्न चाहिँ
अब त्यही हो, खेल्थेँ तर राम्रो प्लेयर क्या, जस्तो नेसनल हिसाबमा इन्टरनेसनल हिसाबमा खेल्ने एउटा खेलाडी हुन पाएको भए भन्ने चाहिँ मलाई लाग्थ्यो क्या पहिल्यैदेखि।
है, त्यो चाहिँ
त्यो चाहिँ मेरो अधुरै छ अहिलेसम्म, लगभग अब त्यो पुरा हुन्न होला।
अब एज ए एक्टर फिल्ममा गर्ने, सिरियलमा फिल्ममा
फिल्मबाट चाहिँ अब म फुटबल खेलेर त्यही नै अब पुरा गर्छु।
त्यही नै।
हजुरले
मेरो त अधुरो के छ होला र, खै मलाई त्यस्तो त खै सबै पुरा पनि म त्यस्तो खालको कस्तो खालको भन्दाखेरि म केही कुरा गर्दाखेरि म आशै राख्दिनँ कि मलाई त जिन्दगीले कहाँबाट यहाँबाट ठोक्काएर यता पुऱ्याइरहेको हुन्छ, कहिले त्यहाँबाट ठोक्काएर यता पुऱ्याइरहेको हुन्छ। सो त्यही भएर चाहिँ म चाहिँ यत्तिकै बस्दिनँ, जिन्दगीले हान्छ क्या मलाई। सो अनि त्यही
अनि हाने
ठाउँमा पुऱ्याइदिन्छ, ठाउँमा पुऱ्याइदिन्छ।
भएर चाहिँ कहाँ पुग्छ पनि थाहा हुँदैन, तर यसरी हेर्छु ल एटलिस्ट ल ठिकै रहेछ, झन्न म लोभ गर्दिनँ होइन, केही कुराको पनि लोभ गर्दिनँ। सो खटिरहन्छु, निरन्तर काम गरिरहन्छु। सो त्यही भएर चाहिँ अहिलेसम्म त ठिकै छ, म खुसी छु। मलाई बाउआमाको लागि चाहिँ केही गर्न मन छ, हेरौँ अब।
ओके, गोबर गणेशका सबै सामग्रीहरू दर्शकहरूले एकदमै मन पराउनु भएको छ होइन?
Thank you.
लास्टमा त्यो गीत के सुन्न मिल्छ दुईजनाबाट?
वहीँबाट नै मिल्छ होला, मबाट त हजुर भागिदिन्छ होला अब उठ्दै पऱ्यो भने।
यस्तो छ, यो चाहिँ गोबर गणेश माघ 1 गते र हामीले कहिले पनि यसरी यति धेरै माया पाइन्छ होला भन्ने कल्पना पनि गरेका थिएनौँ, तर यतिखेर चाहिँ हाम्रो ट्रेलर 30 लाख दर्शकले हेरिसक्नु भएको छ, र
ट्रेन्डिङमा पनि पऱ्यो।
वानमा।
ट्रेन्डिङ नम्बर 1 मा छ र विदेशको पनि 8-10 वटा देशको ट्रेन्डिङमा छ। म अत्यन्तै कृतज्ञ छु हजुरले दिनुभएको यो मायाप्रति र यही माया एकपल्ट सिनेमा घरसम्म पुगेर दिनु होला भन्न चाहेँ।
बधाई छ।
र त्यहीँ भन्ने छु म, हो हेलो हाई हाई हेर तेरो दाइलाई, हातैमा घडी मिलेको बढी, आँखैमा चस्मा, कुरो बुझ खासमा, सब कुरामा अलवेज पर्फेक्ट,
हाई हाई कुरो बुझ खासमा सब कुरामा अलवेज पर्फेक्ट, तर पढाइमा गोबर गणेश,
तर पढाइमा गोबर गणेश, तर पढाइमा गोबर गणेश, यस्तो टाइपको।
गणेश।
माघ 1 गते हल हलमा गोबर गणेश।
हस्, thank you so much र धेरै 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 शुभकामना छ। जसरी अब ट्रेलर गीतहरू, अब ट्रेलर त ट्रेन्डिङ नम्बर 1मै छ होइन, दर्शकहरूले एकदम मन पराइसक्नु भएको छ। अझ यही माया भोलिका दिनमा हलमा पनि आएर गर्नुहुन्छ भन्ने अपेक्षाका साथ बिदा हुँदा thank you so much.
Thank you so much.
Thank you, thank you so much. के छ Nepal.
Thank you. जय।